भनौँ नै भने हामी गुरुजीहरू, सिक्किमको गुरुजीहरू धेरै भाग्यमानी छौँ। किनभनेदेखिलाई हामी माझमा जसले आज यसरी हाम्रो गुरुजीहरूलाई घटनामा पर्दाखेरि उहाँले सितैमा आएर रेस्क्यु टिम टिस्टा रङ्गीत रेस्क्यु टिम सेन्टरबाट पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। अनि हामी माझमा वेस्ट बेङ्गलका अति आदरणीय हाम्रो सारथी सङ्गठनको प्रेसिडेन्टहरू पनि यहाँ हामीले निम्त्याएका छौँ। अनि कालिम्पोङ, दार्जिलिङ, सिलगढीबाट उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। अनि त्यस्तै प्रकारले आज हामी सम्पूर्ण सिक्किमको गुरुजीहरू अनि हामी सारथी वेलफेयर बोर्डको तर्फबाट फर्स्ट अफ अल त सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अनि सम्पूर्ण 32मा 32 सिट हाम्रो भएकोमा उहाँहरूलाई म एकदमै हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। अनि हामी सारथीहरूले आज यसरी स्टेज प्रोग्राममा उभिएर एउटा तपाईँहरूलाई सम्बोधन गर्नु पाउँदाखेरि यो सम्पूर्ण सिक्किमको गुरुजीको शिर उच्च भएको पनि म घोषणा गर्न चाहन्छु। किनभने आज 2019देखि यता हाम्रो शिर खडा छ। गुरुजीहरूको जति पनि अन्याय भएको छ गुरुजीहरूलाई उहाँहरूले न्याय पाउनुहुँदैछ र जति पनि गुरुजीहरूले पाउनुपर्ने फेसिलिटिजहरू छ त्यो हामीले एकदमै सरकारकोबाट पाउँदैछौँ। र हुनु चाहिँ हो, हाम्रोमा गुरुजीहरू आज हेऱ्यो भने 30,000 35,000 होला, तर हाम्रोमा सिस्टममा बिस्तारो बिस्तारैसँगले हाम्रोमा सहुलियतहरू आइरहेको छ। त्यो सहुलियतमा सबैजनालाई एकैपल्टमा नपर्ला, त्यो सहुलियतमा सबैजना एकैपल्ट नपर्दा तपाईँहरू मन दुखाउने काम छैन र कार्यकर्ताले पनि मन दुखाउने काम छैन। किनभने हिजोको दिनमा म तपाईँहरू जस्तै एउटा सारथी थियो भनेदेखिलाई आज वेलफेयर बोर्डको चेयरम्यान म उभिएको छु भनेदेखिलाई भोलि तपाईँ अवश्य यो जग्गाबाट उठेर तपाईँहरूले यसरी सम्बोधन गर्नु पाउनेछौ भनेर म यहाँबाट वचन दिन चाहन्छु। त्यस्तै प्रकारले आज हाम्रो जति पनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबले गुरुजीको हितमा गुरुजीलाई माया अनि दया राख्नु भएर उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। धेरै उहाँले आज हामीलाई यसरी नै राम्रो राम्रो योजनाहरू दिनुभएको छ। यसमा सम्पूर्ण सिक्किमको सारथीको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु म। अनि त्यस्तै प्रकारले 2023को सारामसा गार्डनमा हाम्रो सारथी सम्मान दिवस मनायौँ। अनि त्यस बेलामा हाम्रो अति आदरणीय ट्रान्सपोर्ट मिनिस्टर अनि हाम्रा चालक विङका भाइस प्रेसिडेन्ट इन्चार्ज साहबले हाम्रो गुरुजीहरूलाई पनि नोकरी दिनुपर्छ सर, अनि हाम्रो गुरुजीहरूलाई पनि घर दिनुपर्छ भनेर उहाँले माग राखिदिनु भयो। त्यति बेला हामीले 2023को सारथी सम्मान दिवसमा 38वटा घर अनि 72जना हाम्रो नानीहरूलाई नोकरी दिनुमा हामी सफल भएका थियौँ भनेदेखिलाई यो सफलतामा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अनि हाम्रो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै आज हाम्रो गुरुजीहरूको नानीहरूले 2023को निट क्लियर गरेर सित्तैमा 6जना नानीहरूले आज मेरो बाउ चालक हो अनि म डाक्टर बनेर उहाँले भन्नु सक्ने एउटा जग्गा दिनुभएको छ। हाम्रो 6जना गुरुजीहरूलाई पनि म यहाँबाट बधाई दिन चाहन्छु। त्यस्तै प्रकारले आज हाम्रो 2024को चुनावको समयमा सहुलियतहरू उहाँले दिनुभयो। सहुलियत दिनुभएकोमा हजुरहरूलाई मैले भन्नुपर्दाखेरि 300भन्दा बेसी हाउस एलटमेन्टको अर्डरहरू पाएको छौँ। अनि त्यस्तै प्रकारले हाम्रोमा 300वटा अपग्रेडेसन, 300वटा जिसिआई सेट, 300वटा इन्भर्टर पनि पाएको छौँ हामीले। यो सबै अर्डरहरू पाइसकेको छ, सबैको हातमा पुगेको छ। तपाईँहरूलाई समय लाग्छ, 2-4 दिनमा यो सबै तपाईँले पाउनुहुनेछ। अनि त्यस्तै प्रकारले आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबलाई म यति धन्यवाद दिन चाहन्छु कि हाम्रो सरकार आएर 2022देखि यता गाडी बाँड्ने एउटा सिस्टम छ। गाडी बाँड्दाखेरि पहिलो 2022मा ऋषिथाङमा हामीले 6वटा बोलेरो बाँड्न सकेको थियौँ भनेदेखिलाई 2023मा 13वटा वेगनर हामीले बाँडेको थियौँ भनेदेखिलाई यसपालि पनि हामीले 12वटा वेगनर यहाँबाट आज नाम आउँछ उहाँहरूको। जतिजनाले पाउनुहुन्छ सम्पूर्णलाई बधाई दिन चाहन्छु। जसले पाउनुहुन्न तपाईँहरूको पालो आउँछ भनेर म वचन पनि दिन चाहन्छु। अनि त्यस्तै प्रकारले सम्पूर्ण सिक्किमले, सिक्किमका सारथीहरूले, हामीले पनि टिम सिक्किममा जोडिएर सिक्किमलाई अगाडि बढाउने र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबलाई हाम्रो हातमा हात, साथमा साथ, काँधमा काँध मिलाउँ भन्दै सिक्किम सरकारको मुख्यमन्त्री साहबको माया अनि सोच विचारलाई सिरोपर गर्दै तपाईँ हामी एकसाथ भएर काम गरौँ भन्दै म तपाईँहरूको अगाडिबाट ओझल हुन चाहन्छु। धन्यवाद।